हजुर एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ जसले कसैलाई कलाकारलाई अन्याय भएको हेर्न सक्नुहुन्न होइन, अन्याय होस् या जे होस् सबै बोल्ने मान्छे हुनुहुन्छ। अहिले अब तपाईँले सामाजिक सञ्जालमा आइरहेको छ हाम्रो सागर लम्साल बलेको केसमा होइन, त्यो केसलाई लिएर चाहिँ हजुरले के हेरिराख्नु भएको छ अनि त्यसपछि कस्तो लागिरहेछ त्यो केसको बारेमा चाहिँ थोरै भनिदिनु न।
यस्तो छ क्या, अब त्यो चाहिँ के छ भने अहिले अब अदालतमा छ त्यो केस होइन, त्यस कारणले अहिले हामी न्यायाधीश बन्नु हुँदैन। म देख्छु क्या सामाजिक सञ्जालमा हामी धेरै न्यायाधीश बनेको देख्छौँ होइन। त्यस कारणले अब न्यायालय छ त, हाम्रो न्यायालय छ, न्यायालयलाई काम गर्न दिउँ, पुलिस प्रशासन छ उसलाई काम गर्न दिउँ, हाम्रो प्रशासनहरू छ उहाँलाई काम गर्न दिउँ। जे भए पनि सत्यको जित हुनुपर्छ, कोही पनि अन्यायमा पर्नु हुँदैन। त्यस कारणले गर्दा यो बारेमा हामी बाठो भएर न्यायाधीश बनेर आफ्नो मन्तव्य राख्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। म सबैसँग अपिल पनि गर्छु कि अहिले पर्ख्यौँ न, धैर्य गरौँ, आइहाल्छ निर्णय त, दुधको दुध पानीको पानी होला, त्यो हामी आशा गरौँ। त्यस कारण सबैले त्यसमा सहयोग गरौँ। जसले आरोप लगाउनु भएको छ, जो आरोपित हुनुहुन्छ होइन, जो यतिखेर हिरासतमा हुनुहुन्छ उहाँले पनि, आरोप लगाउनेवालाले पनि होइन, सबै पक्षले हामी र यो केसमा अरू कसलाई के के थाहा छ सबैले जानकारी दिएर चाहिँ यसमा सबैले सहयोग गरौँ र चाँडै न्याय मिलोस्, यति भन्न चाहन्छु।
कतिको नजिक हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई सागर लम्साल चाहिँ, कस्तो लाग्थ्यो हजुरलाई पर्सनल?
होइन, कलाकार भएको नाताले त नजिक नै छौँ होइन, कलाकार हो, सबै कलाकारसँग नजिक छौँ, उहाँसँग मात्रै होइन, तर त्यस्तो धेरै नजिक चाहिँ छुइनँ फेरि उहाँसँग म चाहिँ होइन। अब अरू धेरै कलाकर्मीहरूसँग चाहिँ म सिरियलको निर्देशक पनि हर्के हल्दा बिसानी माफ, त्यो कारणले अरू धेरै कलाकर्मीहरूसँग चाहिँ म नजिक भएँ। तर उहाँसँग चाहिँ अस्ति यो जुन एक त सकी गुनीको केही कार्यक्रममा चाहिँ भेटघाट हुन्थ्यो, अर्को चाहिँ अस्ति जुन एउटा सिनेमा बन्यो नि उहाँहरूकै टिमले बनाउनु भयो नि, त्यो सिनेमा को बेला चाहिँ अलिअलि भेटघाट भएको थियो। तर जुन अरू अरू कलाकर्मीसँग नजिक थिएँ नि, त्यस्तो नजिक मान्छे उहाँसँग हुन सकेन होइन। अनि अब उहाँको पनि त्यो नेचर होला या मेरो पनि त्यस्तै के भयो होला, हामी त्यति नजिक भएनौँ। तर यति भन्न चाहन्छु कि एकदम न्याय पाउनुपर्छ, यो मुद्दाले न्याय पाउनुपर्छ, यही हो मेरो मनसाय। यसमा धेर न्यायाधीश बनेर वक्तव्यबाजी गर्नु हुँदैन।
हस्, thank you so much दाइ।
हस्, धेरै धेरै धन्यवाद।
एउटा विषय सामाजिक सञ्जालमा एकदमै तातिरहेको छ। कुनै पनि महिलाले कुनै आवाज उठाउनु पर्यो भने ढिलो गर्नुभयो भन्ने खालको विभिन्न आरोपहरू प्रत्यारोपहरू हुन्छ नि, एकपछि अर्को आइरहेछ। यो कुरालाई चाहिँ कसरी हेर्नुभएको छ?
अब लिगल्ली हेर्ने हो भने धेरै कुराहरू छ होइन।
हजुर।
लिगल्ली पनि त्यो कुराहरूलाई एड्रेस गरिसकेको छ कि यति समयभित्रमा चाहिँ भन्न पाउनुहुन्छ है तपाईँहरूले भनेर लेखिएकै छ। त्यो हामीलाई एउटा भनौँ न लिखित वेमा नै सपोर्ट छँदैछ। ट्रमा हो होइन, लामो समयसम्म स्टोर हुन्छ। जस्तै हामीलाई कुनै व्यक्तिले अपशब्द बोलिदिनु भयो, इभन सोसियल मिडियामा नै केही बोलिदिनु भयो भने पनि जति नै स्ट्रङ भए पनि त्यो ट्रमा स्टोर हुन्छ क्या हामीभित्र, अनि त्यो लामो समयसम्म रहन्छ। कहिलेकाहीँ एउटा सानो कुरा पनि महिनौ वर्षौँसम्म पनि ट्रिगर भइरहेको हुन्छ। त्यो स्टोर ट्रमाबाट निस्किएर आवाज उठाउनको लागि समय त पक्कै पनि चाहिन्छ। त्यो बेनिफिट अफ डाउट चाहिँ भनौँ न महिलाहरूलाई चाहिँ दिएको छ, लिगल्ली दिएको छ, त्यसलाई चाहिँ एप्रिसिएट गरौँ, त्यसलाई चाहिँ सम्मान गरौँ भनेर भन्न चाहन्छु। अब बाँकी त दुवैजना वयस्क हुनुहुन्छ होइन, यो मच्योर केस पनि हो।
हो।
यसलाई चाहिँ वयस्क दृष्टिकोणले, मच्योर दृष्टिकोणले चाहिँ लिगल्ली एड्रेस सँगसँगै सोसियली पनि हामीले सोसियल मिडिया सँगसँगै सामाजिक पेरिफेरीमा बस्नुहुने सबैले पनि हामीले पनि मच्योर नजरले चाहिँ हेरिदिनुपर्छ।
म खोज्दा खोज्दै फोनै लाग्दैन। जाने ए भइहाल्ने। हेलो, कहाँ यहाँ छु लिफ्टमा छु नि, लिफ्ट। ए ए आलोक मगर,
दाइ त्यहाँ मैले अवार्ड पाएकै होइन, म किन बोल्नु भन्नुहुन्छ अनि
ल म छिर्छु, आइए निस्केँ म।
त्यहाँ दाइको त्यो अवार्ड मैले पाएकै होइन, म किन
लु नानी म बोलिसकेँ, अनुपले फोन आयो।
या तपाईँ न दाइ हिँडिसके।
लु यी भइहाल्यो, लु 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 सुरु गर न, सुरु गर न छिटो।
Okay okay okay, hello hello दाइ नमस्ते, के छ सन्चै हुनुहुन्छ है?
बिन्दास लट्काउँ।
आज निफको प्रोग्राममा कस्तो लाग्छ हजुरलाई यो इन्टरनेसनल प्रोग्राममा, फिल्म प्रोग्राममा आउँदा चाहिँ?
यो त गौरव हो नि, यो राष्ट्रकै गौरव हो होइन।
हजुर
हाम्रो देशले पनि यति ठुल्ठुलो आयोजनाहरू, यो त कतिको संस्करण हो यो?
हजुर कति औँ संस्करण? 9औं संस्करण।
नौौँ संस्करण भइसक्यो भनौँ न।
हजुर हजुर
र आज त्यो हलमा उपस्थिति देख्दा पनि एकदम गजब लाग्यो। यतिका दर्शकहरू हरेक नेपाली सिनेमा अहिले कस्तो हुन्थ्यो भन्दा खचाखच भरिएको छ होइन, वरिष्ठ कर्मीहरू आउनुभएको छ, धेरै अन्तर्राष्ट्रिय कलाकर्मी साथीहरू आउनुभएको छ, धेरैले अवार्ड पाउनुभएको छ र यस्तो गरिमामय कार्यक्रम आयोजना गर्नुभएको छ। एकदमै धेरै खुसी लाग्छ। यस्ता कार्यक्रमहरूले चाहिँ नेपाली सिनेमाको प्रमोसन गर्छ क्या होइन।
हजुर
अन्तर्राष्ट्रिय सिनेमाको फेस्टिभल भए पनि यसले कहीँ न कहीँ प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ यसले नेपाली सिनेमाको प्रवर्धन गरिरहेको हुन्छ, नेपाललाई चिनाइरहेको हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। एकदमै कार्यक्रम सकिएको छ, अब सफलताको शुभकामना भन्दा पनि यस्ता कार्यक्रम भइरहोस् र हर्ष बढाइ चलिरहेको छ। उतापट्टि गुन्यु चोलोले ह्याट्रिक गरेको छ।
हजुर हजुर। अब होइन, यसरी अवार्ड पाइराख्दाखेरि तपाईँले चाहिँ होइन सिनेमाको कमी कमजोरी पनि हुन्छ नि त, त्यस्ता कमी कमजोरी हुने सिनेमाहरूलाई चाहिँ के के सन्देश दिन चाहनुहुन्छ? फिल्म बनाइराख्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आजकल दाइको अलिकति कम सुन्न पाइन्छ क्या कुराहरू।
जस्तै एउटा के छ भने नि, अब सबै बनेका सिनेमा लागे पनि सोचे जस्तो चल्दैनन् नि त होइन।
हजुर
अनि त्यो नचल्दाखेरि प्रड्युसर या कलाकर्मीहरू, त्यसमा काम गरेको जति पनि कलाकर्मीहरू हुन्छ अलिकति मन खिन्न हुन्छ नचलेपछि।
हजुर
तर यस्ता कार्यक्रममा त्यही सिनेमाले चाहिँ अवार्ड पाइरहँदाखेरि होइन हाम्रो मेहनत खेर गएन भन्ने एक प्रकारको उत्साह हुन्छ।
हजुर
अहिले भर्खरै हल्ला जुन थियो त्यो त्यही थियो, सोचे जस्तो चलेन होला त्यो सिनेमा, तर यहाँ ह्याट्रिक गरेको छ, तिन तिनवटा अवार्ड पाएको छ गुन्यु चोलोले होइन।
हजुर।
भनेपछि यस्तो हुँदाखेरि कर्मीहरू चाहिँ उत्साहित हुनुहुन्छ र यसले गर्दा फेरि अरू सिनेमा बनाउनेतर्फ चाहिँ उहाँलाई उत्साह मिल्छ, जोस जाँगर पलाउँछ र ठिकै छ, चलेन आफ्नो ठाउँमा व्यापारिक पाटो एउटा होला, तर यत्रो अन्तर्राष्ट्रिय निर्णायक समितिहरू बसेर चाहिँ छानेको सिनेमा भन्दाखेरि चाहिँ अब होइन हामीले सिनेमा बनाउन रोक्नु हुँदैन, सिनेमा बनाउनुपर्छ भन्ने जोस जाँगर पलाउँछ। यसका लागि यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ।
आजकल दाइलाई अलिक कम देखिन पाइयो कि दाइ, आजकल हजुरको प्रोग्राम पनि कम हेर्न पाइयो, किन हो प्रकाश दाइ आजकल कता बिजी हुनुहुन्छ?
अब यो आउट अफ ट्र्याक प्रश्न भयो होइन, यो कार्यक्रममा मेरो कार्यक्रमको बारेमा।
हजुर हजुर, त्यही पनि हजुरलाई भेटिहाल्दाखेरि।
त्यही पनि यति चाहिँ बिचमा चुनाव पर्यो, चुनावमा अलिकति व्यस्त पनि भइयो होइन।
हजुर,
यसपालि अब परिवर्तनको पक्षमा भन्दै हामी पनि लागि परेका थियौँ होइन। अब हामी सबैले चाहेको के थियो भने चाहिँ भ्रष्टाचार मुक्त नेपाल, सुशासन होस् भन्ने जुन चाहेको थियो हामीले, देश समृद्धितर्फ अगाडि जाओस् भन्ने थियो। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ अब पुरानो पुस्तालाई धेरै देखियो हामीले होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई विश्राम गर्न दिएर नयाँ पुस्ताको हातमा चाहिँ जिम्मेवारी दिनुपर्छ र नयाँले अब केही नयाँ गर्छ भन्ने त्यो अठोट बोकेर चुनावमा हामी सक्रिय भएका थियौँ, सबैतिर गएको थियौँ र त्यसकै रिपोर्टिङको, त्यसकै कार्यक्रम बनाउने क्रममा, त्यसमा साथ सहयोग दिने क्रममा अलिकति हामी व्यस्त भयौँ। त्यस पछाडि पर्वहरू आए, पर्वहरूमा व्यस्त भइयो र अहिले चाहिँ मेरो धेरै पछिको एउटा सपना के थियो भने मेरो घरमा आफ्नो स्टुडियो होस् भन्ने चाहना थियो र त्यो चाहनामा अलिक व्यस्त भइयो र अब चाहिँ वैशाखको पहिलो हप्ताबाट फेरि कार्यक्रम सुचारू हुन्छ र यसै यो सबै आफ्नै निजी स्टुडियोमा बाट एकदमै गौरव यो भन्दा पनि मलाई आनन्द लाग्छ कि एकदम त्यो के भन्छ नि यो जिरिङ्ग हुन्छ त्यो आनन्दको त्यो चाहिँ।
आफ्नै निजी निवासमा, निजी स्टुडियोमा होइन? हजुर,
र आफ्नै स्टुडियोबाट वैशाखको पहिलो हप्तादेखि दुवै सो
कतिको सपना थियो प्रकाश दाइ हजुरलाई कि म एउटा करोडौँको घर बनाउँछु जहाँ आफ्नै प्रोग्राम आफ्नै घरबाट चलाउँछु भन्ने सपना चाहिँ कतिको थियो हजुरको, कहिलेदेखि थियो?
म फेरि मेरो सबभन्दा के छ भने अहिले जहाँ मैले स्टुडियो बनाएको छु नि त्यहाँ चाहिँ मेरो सङ्घर्षको एकदमै ज्यादा हुन त अहिले पनि सङ्घर्षै छ, तर त्यहाँ चाहिँ एकदमै यस्तो सङ्घर्ष थियो कि म बयान गर्न सक्दिनँ, त्यसको अर्कै श्रृङ्खला बनाउनुपर्छ होइन।
हजुर
त्यो सङ्घर्षको दिन मैले त्यही क्षेत्रमा त्यही ठाउँमा चाहिँ बिताएको छु क्या। त म त हुर्कै पले बढेको ठाउँ हो त्यो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यही ठाउँमा चाहिँ आफ्नो अहिले स्टुडियो छ।
हजुर।
त्यो गर्दाखेरि चाहिँ बहुत आनन्द लाउँछ। र त्यही स्टुडियोबाट चाहिँ अब हाम्रो नयाँ कार्यक्रम त्यहीँबाट प्रसारण, नयाँ त होइन पुरानै कार्यक्रम अलिकति नयाँ प्रारूपमा र आफ्नो घरबाट आफ्नो स्टुडियोबाट चाहिँ प्रसारण हुन्छ। र वैशाखको पहिलो हप्तादेखि दुवै कार्यक्रम र जतपट र प्रकाश सुवेदी सो दुवै सञ्चालन हुन्छन्। दर्शकहरूलाई यहीँबाट मैले अपिल गरेँ, अब अहिलेसम्म जे भयो भयो, यतिन्जेल अनुपस्थित भएँ क्षमा गर्नुहोला। अब वैशाखदेखि अनवरत रूपमा र जतपट र प्रकाश सुवेदी सो हेर्न पाउनुहुन्छ।
अब अन्तिम
इन्जिनियरै प्रधानमन्त्री हुनुभएको छ कि अहिले, कस्तो होला त अब?
अब नेपाललाई गुड वेमा इन्जिनियरिङ गर्नुहुन्छ भन्ने एउटा इच्छा छ होइन, विकास गर्नुपर्नेछ, कन्स्ट्रक्सन गर्नुपर्नेछ। अब the sense of engineering, जुन इन्जिनियरिङ स्टुडेन्ट भएको हैसियतले हामी चाहिँ टेक्निकली अलर्ट हुन्छौँ अनि एनालाइसिस गर्न सक्छौँ, लास्ट आवरमा कामहरू गर्न सक्छौँ अनि राइट एन्ड रङ पनि क्विकली छुट्याउन सक्छौँ। सो अलिकति टेक्निकली अलर्ट भइन्छ अनि त्यो खालको खुबी पक्कै पनि छ होला उहाँमा एज एन इन्जिनियर। र उहाँले जति सक्दो राम्ररी देशलाई कन्स्ट्रक्सन गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन छ, विकास गर्नुहुन्छ भन्ने।
ओके, हाम्रो गृहमन्त्रीको काम कस्तो लागिरहेछ? उहाँले छिटो छटा रातभरि कार्यालयमै सुतेर काम गरिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ हजुरलाई सुदन गुरुङको काम चाहिँ?
कस्तो लाग्यो भन्नु, अब म चाहिँ होपफुलवाला जोनमा छु अहिले। Let's see some change, केही राम्रो होस् भन्ने खालको माइन्डसेटमा छु। तर मलाई कहिलेकाहीँ के लाग्छ भने पोलिटिक्स भनेको एकदम अदा भएको ठाउँ हो, अलिकति भनौँ न विशेष ठाउँ हो, थोरै सिरियस ठाउँ पनि हो। अनि त्यसको एउटा गम्भीरता पनि मनन चाहिँ गर्नुपर्छ। अनि खेलाची जस्तो महसुस चाहिँ नहोस्, इजिली आएको र इजिली नै युज गरिएको हो जस्तो फिलिङ चाहिँ नहोस् कसैलाई पनि कि त्यसको हामीले मान मर्यादा राखेका छौँ, एउटा डिसिप्लिन छ भन्ने खालको उहाँहरूले अझै धेरै देखाइदिनु भयो भने हामी ढुक्क हुने थियौँ कि हामी त्यो प्लेटफर्ममा, त्यो एउटा स्टेजमा राइट मान्छेहरू हुनुहुन्छ भनेर। अब अहिले त सोसियल मिडियामा यति छताछुल्ल हुन्छ कि विभिन्न नेरेटिभबाट आइरहेको हुन्छ नि त। उहाँले राम्रो काम गर्दा गर्दै पनि कसैले अब रिसिविराखेर नराम्रो पनि भनिदिइरहनु भएको हुनसक्छ। यस्तै सानोतिनो कुराहरूलाई पिक गरेर उहाँहरूलाई अल्झाइदिने काम पनि गरिरहेको हुनसक्छ। So I would like to request यहीँबाट बी अलर्ट, बी सिरियस, अनि त्यो आफूमा हुने भन्दा पनि एक्सप्रेस पनि गरिदिनुहोस् कि हामी यो प्लेटफर्म, पोलिटिकल प्लेटफर्मलाई चाहिँ सिरियसली नै मनाउनु।